काठमाडौँ महानगरपालिकाले पाएको छ महिला वडाध्यक्ष रोजिना श्रेष्ठ, वडा नम्बर 16। बधाई छ उहाँलाई। एउटा स्वतन्त्र व्यक्ति मेयरको रूपमा हुनुहुन्छ बालेन शाह, कसरी सहकार्य गर्ने योजना भन्नुहुन्छ?
हजुर हजुर। अब हामी चाहिँ यस्तो हो, हामीले अब जुन हाम्रो वडा तहको लागि त हामीले समन्वय गर्ने त महानगरपालिकासँगै हो होइन। म उहाँसँग समन्वय गरेर उहाँको कार्यलाई अगाडि लगेर म पनि आफ्नो कार्य पनि उहाँसँग राखेर चाहिँ हामी समन्वय गरेरै अगाडि बढ्छौँ।
अब मिलेर पक्कै काम गर्लान्, हाम्रो शुभकामना छ। महानगरपालिकालाई अझ सुन्दर बनाउन्, किनभने देशको राजधानी। हुन त अलिकति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले प्रहरी खोरमा हुनुहुन्छ, ठाडो भाषामा भन्ने हो भने अथवा नियन्त्रणमा हुनुहुन्छ होइन, तर जनताले पत्याए।
होइन, यस्तो हो नि त, किनभने कसैले तपाईँको गल्ती गरेको छ भने उसले सजाय पाउने हो होइन, गल्ती नगरेको मान्छेलाई पनि लगेर राख्नुभएको छ नि, त्यो त अनुसन्धानको क्रममा छ।
किन पत्याए? हजुर
हाम्रो न्यायालय छ, उहाँले पक्कै पनि हाम्रो न्यायालयले उहाँलाई न्याय दिनुहुनेछ र उहाँ निर्दोष हुनुहुनेछ भन्ने मलाई आशा छ।
हजुर। नेपालको सबैभन्दा पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका, यहाँका सबै वडाध्यक्षको अनुहार हेर्ने हो भने पुरुषै पुरुष। अब एउटा वडा नम्बर 16 ले सन्देश दिएको छ, महिलाले पनि गर्न सक्छन् है। रोजिना श्रेष्ठको विजयी भएको छ।
उहाँले मैले केही गर्न सक्छु भनेर नै मलाई छानेर भोट दिनुभएको हो, विश्वासले के उहाँले म माथि विश्वास गर्नुभएको भएर। पहिलाकालाई धेरैले उ गरे होइन, पहिलाकाले भोट लगे काम गरेनन्, धेरै दुःख पाए उहाँहरूले। अब चाहिँ नयाँले केही गर्छ भनेर उहाँको विश्वासले चाहिँ मलाई मतदान गर्नुभएको।
तपाईँका प्रतिद्वन्द्वी जो उठ्नुभएको थियो विभिन्न दलबाट लगायत कतिपय नेताहरूले फोन गरेर शुभकामना दिएका छन् कि छैनन् यहाँलाई? बधाई, शुभकामना।
अहिलेसम्म दिएको छैन, अहिलेसम्म आएको छैन।
हजुर। अब बालेन शाहसँग उहाँले पौठे जोरी खेलेर काम गर्ने हो कि मिलेर काम गर्ने, के हो?
मिलेर काम गर्ने, किन पौठे चोरी काम गरेर देखाउने। बालेन शाहले अहिले जसरी सरकारसँग पनि लडेर केन्द्रीय सरकारसँग लडेर काम गरिराख्नु भएको छ, उहाँले दिनका दिन एउटा एउटा नयाँ नयाँ कामहरू गरेर देखाइरहनु भएको छ। बालेन शाहको बेलुकाको एउटा नयाँ काम देखेर हामीलाई आनन्द, यो देशमा त कोही छ है भनेर आनन्दले निन्द्रा लाग्छ। कहिले उहाँ कहाँ खटिरहनु भएको छ, कहिले नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, हामीले समाचारमा हेर्न पाइन्छ। त्यस्तै गरेर उहाँले पनि काम गरेर देखाउनुहुनेछ। यहाँ गफभन्दा बढी, उखान टुक्काभन्दा बढी काम चाहिएको छ। अब कङ्ग्रेस र एमालेको मान्छेहरू चाहिँ ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर जानुभयो हुन्छ। अब देश चाहिँ घन्टीमय हुनेछ। यो घन्टीको विजय हो, यो जनताको जित हो भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
म कुसुम महर्जन, केन्द्रीय सदस्य। सर्वप्रथम त जनतालाई नै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
उहाँहरूले खोपीभित्रको देउतालाई पुज्नु भएन र हामीले जुन पार्टी परिवर्तन नगर, मत परिवर्तन गर भन्ने जुन हाम्रो सुरुदेखिकै एउटा नारा थियो, त्यो उहाँहरूले बुझिदिनु भएको भन्ने आभास भएको छ र आज यो जितको श्रेय म उहाँहरूलाई नै दिन चाहन्छु।
हजुर
किन भन्दा उहाँहरूले एक मत परिवर्तन नगरेको भए आज यो सम्भव हुँदैन थियो। र एउटा कुरा के बाचा गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उम्मेदवारले जित्नु भएको छ उहाँ अब जनताको उम्मेदवार हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
हजुर हो,
र जनताको जति पनि मुद्दाहरू छ, जति पनि कामहरू छ र सामाजिक दायित्वहरू छ, उहाँले राम्रो नमुना ढङ्गले पुरा गरेर उत्कृष्ट चाहिँ नि एउटा कामको नमुना दिनुहुनेछ भन्ने विश्वास चाहिँ मैले यहीँबाट गराउन चाहन्छु।
एकदमै।
मेरो प्रदीप सापकोटा।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भन्दाखेरि पार्टीमा आबद्ध भएको व्यक्ति स्थानीय तहमा निर्वाचन भएर आएपछि बालेन जसरी एउटा बालेनको एउटा चर्चा छ नि हैन, स्वतन्त्र नागरिकमा बालेनको एकदमै चर्चा चुलिएको छ, राम्रो काम गर्ने र आम नागरिकहरूको पनि धारणा छ। त्यसै गरी उहाँलाई चाहिँ नि स्वतन्त्र नागरिक भएर छोड्ने अधिकार पहिले घोषणा गरिसकेको छ, जुन कुरो घोषणापत्रमै ल्याइसकेको अवस्थामा।
अब रोजिना श्रेष्ठलाई काम गर्दै जाँदाखेरि यो हाम्रो मान्छे हो, यो रासोपाको मान्छे हो, त्यो छोडिदेऊ भनेर पार्टीले दबाब दिँदैन त्यसो भए?
यो कुरा त पार्टी सभापतिले प्रष्ट भन्नुभएको छ, दबाबमा होइन, कुनै पनि अभावमा होइन। अब महानगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर।
हस्, अब बालेन शाहहरूसँग मिलेर काम गर्लान् त भन्ने खालको प्रश्न पनि छ।
अवश्य नै हजुरको काम गर्नलाई यो ऊ भन्ने होइन, किनभने हिजोको पुराना पार्टीहरूले गरेकै नै त्यही थिए, पार्टी विशेष व्यक्ति विशेष गरेका थिए भनेपछि अब स्वतन्त्र, एक त स्वतन्त्र काठमाडौँ महानगरपालिकाको मेयर साहब नै स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रकै साथीहरूले सघाउने हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको 16 नम्बर वडाका वडा अध्यक्षले पनि उहाँकै मार्गनिर्देशमा जनतालाई पुग्ने सेवा प्रवाहमा कुनै कमी नराखिकन उहाँलाई सहयोग गर्दै मलाई जहाँसम्म लाग्छ पार्टी पङ्क्तिले पनि त्यही निर्देश दिएर चाहिँ उहाँलाई काम गराउँछ।
एउटा सफल महानगरपालिका देशको एउटा ठुलो स्थानीय तहमा सबै 1 देखि 32 सम्मै पुरुष मात्रै थिए वडा अध्यक्ष, होइन?
हो, अवश्य नै यो एउटा पनि च्यालेन्जिङ थियो। रासोपाले एउटा महिला उम्मेदवार जो सक्षम हुनुहुन्छ, शैक्षिक हिसाबले काम गर्ने क्षमताको हिसाबले होइन, व्यावसायिक हिसाबले।
के भन्छ नि, हामी जुनसुकै दलबाट भए पनि म पहिला प्राइभेट मान्छे थिएँ होइन, मेरो पर्सनल लाइफ थियो। अब म उहाँहरूले चुनेर मलाई कुनै पद दिएपछि चाहिँ म सार्वजनिक व्यक्ति हुन्छु। मैले कुनै पनि पार्टीलाई यो पार्टी त्यो पार्टी भन्न मिल्दैन। हाम्रो 16 निवासी सबै आमा बुवा दाजुभाइहरूलाई मैले समान व्यवहार गर्नुपर्छ, उहाँहरूको काम समान तरिकाले मैले गरिदिनुपर्छ। म कुनै पनि यो ऊ भने चाहिँ गर्दिनँ, सबै समान व्यवहार हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति प्रहरी नियन्त्रणमा हुँदा पनि, मुद्दा मामिला खेपिरहँदा पनि, जनताको बिचमा एउटा के हो के हो भन्ने हुँदा पनि जनताले फेरि पत्याए।
यस्तो छ, जनताले पनि बुझ्नुभयो नि त, बाघलाई खोरमा थुनेर थुन्न सकिँदैन भन्ने शब्द त आज प्रमाणित गरेरै देखाइदिनु भएको छ, पहिलो कुरा त। अब दोस्रो कुरा, यदि कोही गलत छैन र उसलाई जबरजस्ती गलत ठहर्याउँछ भने त्यसको लेखाजोखा हिसाब त यही जनताले राख्ने होइन र आज त्यो हिसाब राखेर नै उहाँहरूले न्याय निसाफ गरिदिनु भएको छ।
हो,
त्यसको लागि चाहिँ जनतालाई फेरि एकपटक म धन्यवादै दिन चाहन्छु।
म इन्दिरा गौतम, क्षेत्रीय सदस्य। खुसियाली त हामीलाई एकदमै छ, किनभने कति च्यालेन्ज थियो नि त यो लेडिजलाई। हामीलाई एउटा 16 नम्बरबाट आज यस्तो खुसियालीमा हामी छौँ कि एउटा लेडिज आउनु भने हाम्रो एकदम चुनौती दिएर हामीले आज लेडिजलाई अगाडि बढाइरहेछौँ। धेरै धेरै खुसी लागेको छ, खुसीको त सीमै छैन हामी।
मेरो नाम सुषमा महत, म चाहिँ ललितपुरबाट समर्थन गर्नको लागि यहाँ आएको छु।
कस्तो छ यो जुन विजयले के सन्देश दिन्छ?
यो विजयले चाहिँ हाम्रो यो 2083 सालको स्थानीय निकायमा अब योभन्दा अघिल्लो स्थानीय चुनावमा रासोपाको जन्म नै भएको थिएन होइन।
हजुर हजुर
यो चाहिँ एकदम एक सुरुवात खाता खोलिएको छ।
हजुर हजुर
यो चाहिँ एकदम शुभ सङ्केत हो 83 84को लागि।
हो
84को स्थानीय चुनाव, अब 83मा स्थानीय चुनाव हुनेछ, त्यसको लागि यो चाहिँ सुरुवात।
मेरो रामप्रसाद महतो, मेरो घर ललितपुर, म सिभिल ओभरसियर होइन।
हजुर हजुर
अहिले म बागमती प्रदेश विभागीय सदस्य घन्टीको होइन।
हजुर हजुर
र यो कुरा अब के हो भन्दाखेरि हाम्रो अब पुरै अधिराज्यभरिमा 6743 जुन हाम्रो वडा अब चाहिँ ऊ छ होइन, त्यसमा चाहिँ अहिले हाम्रो खाता खुलियो सर। यहाँ काठमाडौँमा हजुरको 22,000 जुन छ नि होइन, अब काठमाडौँ महानगरपालिकामा सबैभन्दा ठुलो वडा यही हो होइन, 16 नम्बर वडा।
हो हो
यहाँबाट हामी हाम्रो रोजिना म्यामले खाता खोल्नुभयो र अब बालेनजी, रोजिना म्याम र हाम्रो गणेश पराजुली सर मिलेर चाहिँ काम गर्ने हो।
हो।
र मिसन 84 जुन हामी भनिरहेको छौँ र जुन अहिले हाम्रो चाहिँ रासपाप्रति हाम्रो अब सभापति, पार्टी सभापति पूर्व उप प्रधान तथा गृहमन्त्री रबि लामिछानेज्यूलाई जसरी अन्याय अत्याचार गरिरहेछ यिनीहरूले, यसको चाहिँ होइन प्रतिफल अब हामीले 84मा देखाउने हो सर होइन।
दिनेश श्रेष्ठ दाई हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते, म चाहिँ यहीँको बासिन्दा, म चाहिँ वडा कमिटीमा अहिले उपसभापति छु।
हजुर, कसरी सम्भव भयो?
हामीले रोजिना बहिनी एकदम सम्भव
जनताले किन पत्याए? सभापति त खोरमा छन्।
जनताहरूले के चाह्यो भने अहिले नयाँ खोजेको छ जनताले। पुरानो दलमा कति 30औँ वर्षदेखि त्यही पार्टीमा मात्र मत खसाल्ने भनेर जनताले नयाँ नयाँ चिज खोजेका छन् अहिले।
हजुर
अब 16 वडाको हामीले नयाँ नयाँ माया पाइसकेका छौँ अहिले।
हो
सबैले हेर्नुहोस् तपाईँ त्यहाँ हाम्रो माया, हामीलाई सबैले माया गरेका छन् यहाँ अहिले।
हो,
किनभने एउटा दल पुरानो दलहरूले केही गर्न नसकेर त अहिले नयाँ दलको खोजीमा छन्।
यो माया कायम राख्नु पर्यो, बढाउनु पर्यो,
अहिले यो कायम रहिरहन्छ, निरन्तर रहन्छ।
होइन त?
योभन्दा बढी माया चाहिँ हामी लिने कोसिस गर्छौँ, देखाउँछौँ।
काम गरेर देखाउनुहुन्छ त्यसो भए, होइन? र समग्र एउटा जित भनेको एउटा रोजिना श्रेष्ठको मात्रै जित होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साख पनि बचेको छ अथवा ओहो हुँदो रहेछ भन्ने देखिएको छ। र अर्को कुरा चाहिँ फेरि पुरानै केही हालीमुहाली होइन चाहिँ नयाँ पार्टीलाई पनि जनताले हेर्दा रहेछन् भन्ने सन्देश आयो नि, होइन?
आयो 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 जनतामा चाहिँ अहिले चेतना चाहिँ एकदमै आएको छ।
वडा नम्बर 16 वासीलाई के भन्नुहुन्छ हजुरहरू?
अब यो 16 वडा बासीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यत्रो धेरै माया ममता गर्नुभएको छ। अब यस्तो माया पाउने फेरि अझ हामी प्रयास गरिरहनेछौँ अझै।
एकदमै हस्, thank you so much sir, thank you.
हस्।
मेरो मोहम्मद हलिम, म यहाँ 16 वडा सिग्मा कलेजको पछाडि।
हजुर, कहाँदेखि सर चाहिँ? ए, भनेपछि तपाईँहरूले आफ्नो वडामा निर्वाचित गराउनु भयो एकजना महिला उम्मेदवारलाई, होइन?
हजुर, हाम्रो रोजिना श्रेष्ठज्यूलाई।
वडामा मात्रै नभएर महानगरपालिकाभित्रै एउटा सन्देश पनि हो, होइन?
हजुर, अवश्य पनि।
देशमा समावेशिताका नारा आए, होइन? समानुपातिक प्रतिनिधित्वको कुरा आए, तर देशैभरि हेर्ने हो भने प्रमुखमा त महिलाभन्दा पुरुषै धेरै छन्, सीमित महिलाहरू छन्, होइन?
हजुर
जनताले त पत्याउँदा रहेछन्, पत्याउनु त।
हजुर।
यो जितलाई कसरी लिनुहुन्छ?
अब यसमा यस्तो छ, अब हामीले चाहिँ पुरुषभन्दा पनि हामीले महिलालाई चाहिँ ग्राह्यता दिनु पर्यो। उहाँले के गर्नुहुन्छ सक्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ महिलाले चाहिँ प्रोत्साहन पनि गर्यो, यस कारणले चाहिँ हो।
हजुर, तर आरोप लागिरहेछ सभापति रबि लामिछानेलाई होइन, यहाँ 101 उम्मेदवारहरू अरू हुनुहुन्थ्यो, रबि लामिछाने प्रहरीको नियन्त्रणमा हुनुहुन्छ र पनि रासोपाको उम्मेदवारलाई जनताले किन दिए भोट?
हजुर, अब यसमा त यसो छन्, काग कराउँदै गर्छन्, पिना सुक्दै गर्छन्। खास भन्दाखेरि यति मात्रै भनौँ, योभन्दा अगाडि चाहिँ के भनौँ र, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
अर्को कुरा, देशको राजधानी काठमाडौँ अथवा नेपालकै सबैभन्दा पुरानो स्थानीय तह ठुलो महानगरपालिका, त्यसमा 32वटा वडा, सबै अनुहार हेऱ्यो भने पुरुषै पुरुष। अब अहिले त रोजिना श्रेष्ठको जित छ, एकजना महिला होइन, यो फेरि महानगरमा मेयर पनि कुनै पार्टीका छैनन् बालेन शाह, कसरी काम गर्नु पर्ला अब?
यस्तो हो, कुनै पार्टी र दल मैले अघि नै भने, उहाँ अब कुनै पार्टी र दलको होइन, उहाँ जनताको हो, जनताको मुद्दा बोक्नुहुन्छ र सबैसँग मिलेर सहकार्य गरेर जान सक्नुहुने अब्बल उम्मेदवार हामीले दिएका छौँ र जनताले चुन्नुभयो उहाँहरूलाई होइन। अब जनताको मुद्दा सहकार्य गरेर उहाँले गरेर जानुहुन्छ र अब्बल भएर निस्किनुहुन्छ भन्नेमा म विश्वस्त छु।
एकदमै हस्, धन्यवाद।
एकदम धन्यवाद।
तपाईँ वडा नम्बर 16कै यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहाँका गल्लीहरू थाहा छ, यहाँका मान्छेहरू थाहा छन्, यहाँको आवश्यकता तपाईँलाई राम्रो थाहा छ होइन?
थाहा छ। हजुर हजुर।
तपाईँको मुख्य समस्या के हो वडाको अब तपाईँले हेर्दाखेरि?
होइन, वडाको भन्नाले हाम्रो यो वडामा अब भनौँ न दैनिक जीवनमा मान्छेलाई समस्या पर्ने त्यही खानेपानी, सडक, बिजुली, सिसी क्यामेराहरू भयो होइन। सबै टोल टोलमा त त्यही हो नि हाम्रो समस्या। कहीँ पानी नआउने, कहीँ मेलम्चीको पानी खने पनि पानी नपुगेको अवस्था छ होइन।
हजुर
जुन समस्या हाम्रो जनमानसमा छ होइन, उहाँहरूको त्यो समस्या म के के रहेछ हेरेर त्यही अनुसार समाधान गर्ने हो।
हजुर, महानगरपालिकाको सबैभन्दा ठुलो मध्येको यो पनि पर्छ होइन, धेरै क्षेत्रफल भएको यो वडामा हजुरलाई चुनौती त स्वाभाविक ढङ्गले होला होइन?
हजुर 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 छ हजुर छ हजुर
अर्को कुरा, देशको राजधानी, त्यो पनि पुरानो स्थानीय तहको एकमात्र महिला वडाध्यक्ष हुनुहुन्छ, कसरी फेस गर्नुहुन्छ अब?
हजुर हजुर गर्छु, किनभने मैले त्यो आँट गरेरै अगाडि आएको हो नि, म सक्छु भनेर। जुन म मेरो जन्म यहीँ भएको हो, मैले त 43 वर्षसम्म त मैले यहाँको सबै हेरेको छु नि, त्यही हेरेरै म समस्या समाधान गर्न सक्छु भनेर नै म अगाडि आएको हो।
ओहो,
म यहाँ श्रेष्ठ।
ल बधाई छ यहाँहरूलाई होइन, रोजिना श्रेष्ठलाई वडाध्यक्षको रूपमा होइन जिताउनु भयो।
हजुर धन्यवाद। हजुर जितायो।
कस्तो गर्नुपर्छ अब रोजिना श्रेष्ठहरूले, बालेन शाहहरूले?
अब राम्रो गर्नुपर्छ, जे होस् विकास गर्नुपर्छ। अब त्यो टोलमा होइन, अब के समस्या सबै अब बुझेर गर्नुपर्छ, त्यही हो।
हो,
मेरो रामलाल श्रेष्ठ। जनता सचेत छ, जनता सचेत भएर नै उहाँको जित निश्चित भएको हो।
उहाँले सायद अब मेयरसँग मिलेरै काम गर्नु पर्ला बालेन शाहसँग, उहाँहरूको कम्बिनेसन कस्तो मिल्ला के भन्नुहुन्छ?
एकदम मिलेर गर्नुहुन्छ, एकदम मिल्नै पर्छ पनि, मिल्नै पर्छ, मिलेरै गरिन्छ।
हजुर
उहाँ अलि पहिलेबाट समाजसेवामा लाग्नुभएको, अब त्यही आधारले नै होला जनताले उहाँलाई पत्याउनु भएको छ।
हजुर है, हजुर, ल सबैलाई बधाई छ।
हजुर, हस्, धन्यवाद।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, बालकृष्ण श्रेष्ठ।
हजुर, के भन्न चाहनुहुन्छ यो अवस्थामा?
यो अवस्थामा अब यो वडाले चाहेको भन्दा पनि धेरै राम्रो चाहिँ उम्मेदवार पायो भन्ने मलाई लागिरहेछ।
हजुर, अब जो निर्वाचित हुनुहुन्छ उहाँले मिलेर होइन महानगरसँग मिलेर काम गर्नुहुन्छ होला होइन?
मिलेर गर्छ हो।
कस्तो आशा गर्नुहुन्छ त तपाईँ अब रोजिना श्रेष्ठबाट यो वडामा?
यो वडामा चाहिँ अब रोजिना श्रेष्ठ भनेको अब मान्छेले हेर्दा त महिला जस्तो लाग्छ होइन, तर चान्चुने महिला होइन है, त्यसमा पनि केही दम छ।
हो
नत्र भने महिलाभन्दा माथिका यिनीभन्दा चाहिँ दायाँ बायाँ बुझेका मान्छेहरू काङ्ग्रेस एमालेका थिए, उनको जित्ने सम्भावना थिएन।
हो। नमस्ते सर, शुभ नाम सर?
हजुर एकदम नमस्कार, म दिनेश खड्का।
विजय उत्सव हुँदैछ नि त, अब के जिम्मेवार नयाँ अध्यक्षमा कस्तो जिम्मेवार छ, यो वडालाई कसो गर्नुपर्छ?
हजुर हजुर। अब हामीले बुझेको चाहिँ नि जे जति तपाईँको स्थानीय स्तरमा हुनुपर्ने सेवा प्रवाहहरू छन् त्यो बारेमा हिजै निर्वाचित वडा अध्यक्ष नै भनौँ अबको रोजिना श्रेष्ठज्यूले बोलिसक्नु भएको छ।
हजुर, हो,
जहाँसम्म लाग्छ अब आगामी दिनहरूमा उहाँलाई तिनै कामहरूमा चुनौती छ, तिनै कामहरूको सेवा प्रवाह जनताको घर घरमा उनीहरूले पाउने सेवा सुविधाको बारेमा सामान्य कुराहरू जस्तो तपाईँको वृद्ध भत्ताका कुराहरू भए, अहिले यो पछिल्लो समयमा वडाहरूले कस्तो समस्या गरेका छन् भने एकदमै तपाईँको 80, 85, 90 वर्षसम्मको बुवा आमाहरूलाई चाहिँ नि त्यही वडामा लाने, घिचाउँदै लानुपर्ने, फोटो खिच्नुपर्ने त्यस्तो बाध्यात्मककारी कामहरूलाई चाहिँ नि कसरी सहजता दिन सकिन्छ र सेवा प्रवाह मुख्य वडावासीले पाउनुपर्ने, वडाको तर्फबाट पाउनुपर्ने सेवा प्रवाह कसरी दिने भन्ने बारेमा नै सायद उहाँको फोकस हुनेछ।
हजुर, देशको चौथो ठुलो शक्ति जसको सभापति यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ होइन, कारागार भनौँ न एक हिसाबले नियन्त्रणमा हुनुहुन्छ, यो अवस्थामा पनि जनताले पत्याए।
हजुर अवश्य नै यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ जुन प्रतिशोध लिएर चाहिँ नि ठुला पार्टीहरूले आदरणीय सभापति रबि लामिछानेलाई थुनामा राखेका छन् त्यसको पनि जवाफ जनताले दिएका हुन् भन्ने चाहिँ नि हामी रासोपा परिवारले बुझेका छौँ।
म बालाजु बस्छु र म रामदेवी श्रेष्ठ।
हजुर, रोजिना श्रेष्ठ जो निर्वाचित वडाध्यक्षको हजुर माता हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ सबैभन्दा धेरै ब्लड डोनेट गर्ने हुनुहुन्छ, कतिचोटि गर्नुभयो अहिलेसम्म?
हजुर हजुर हजुर, 111।
किन यति धेरै गर्नुभयो भन्नुहोस् त?
मैले यो हृदयदेखि नै एकजना मान्छेलाई बिरामीलाई ब्लड चाहियो, आफ्नै दाइलाई, के त्यो के भन्छ टिबी भएको थियो, अनि अस्पतालमा राख्यो।
ए
राख्ने बित्तिकै राति त ब्लड चाहियो, अनि ब्लड चाहियो भन्ने बित्तिकै मैले कहाँ लिनु जाने, मेरो पनि एउटै दाइ हो, बुवा एउटा होइन, दिदी एउटा हुनुहुन्छ।
यो अहिलेसम्म 111 चोटि दिइसक्नुभयो।
दिइसकेँ मैले 3-3 महिनामा म ब्लड दान काठमाडौँ जिल्लाको मध्य क्षेत्रको म सदस्य पनि हो।
हजुर।
अनि त्यहाँबाट म रेड क्रसको आजीवन सदस्य पनि हो।
अब रोजिना श्रेष्ठ जो हजुरको सुपुत्री निर्वाचित हुनुभएको छ वडाध्यक्षमा, त्यो पनि एउटा मात्रै वडाध्यक्ष महानगरपालिकाको होइन, 32 मध्येको।
त्यो चाहिँ नलिउँ म है भाइ, म त्यो चाहिँ दिनु चाहन्न, मलाई त म समाजसेवी काम गर्ने मान्छे हो है, त्यो चाहिँ नगरौँ, राम्रो काम गरोस् होइन छोरीले, हो कि होइन?
हजुर। हो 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 हो, छोरीले कसो गर्नुपर्छ त्यो चाहिँ भनिदिनु न।
छोरीले कसो गर्नुपर्छ भने सबै जहाँ जहाँ मान्छेलाई मार्ग परेको छ, मार्ग परेको मान्छेलाई समाजसेवी गरेर यसलाई यो भइरहेछ यो भइरहेछ भनेर उसले राम्रो काम गरोस्, राम्रो काम गर्ने त्यति मात्रै हो।
एकदमै। र अर्को कुरा सोधेँ, जो हजुरको त अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा आउनुभयो, नभनौँ
नै त्यो म नभन्नु है, मलाई त्यस्तो कुरा गर्नु आउँदैन, म समाजसेवीमा हिँडेको मान्छे है, मलाई त्यो म पार्टी साथी म कहिले छुट्याउँदैन, सबै आफ्नै हो।
हो, पार्टीको म सोध्दिनँ, तर हो राम्रो मान्छे आओस्, जोसुकै आओस् होइन,
राम्रो मान्छे आओस्, राम्रो मान्छेले देश चलाइदिनु पर्यो, भ्रष्टाचारी नहोस्, हो कि होइन?
हो
किन एकचोटि हामी कहीँ कतै जानु पर्यो भने पैसा खुवाएर काम गर्नुपर्छ, मैले पनि गर्दै आइरहेको हो, त्यस्तो गर्नु नपरोस्, राम्रो होस्, यही हो।
हो, त्यही त नि। हस् हस् हस्, धन्यवाद।
मेरो सरिता केसी।
वडा अध्यक्षको रूपमा काठमाडौँ महानगरपालिकाले एकजना महिला पायो, रोजिना श्रेष्ठ। यो विजयलाई कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
यो विजयलाई एकदम खुसीका साथ लिएको छु। महिला वडा अध्यक्ष भन्नुभएको छ।
हजुर
अहिलेसम्म 32 वडामा एकजना पनि महिला उम्मेदवारी हुनुहुन्थेन। एकदम खुसी छु, एकदम
हजुर। अब उहाँको काँधमा जिम्मेवारी आएको छ होइन र?
एकदम उहाँले हो अवश्य,
किनभने यो एउटा रोजिना श्रेष्ठको मात्रै जित होइन, नयाँ शक्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साख पनि उहाँले जोगाइदिनु भयो, नत्र त क्लिन स्विपै हुन्थ्यो होला अहिले उपनिर्वाचनमा होइन?
हजुर हो,
उहाँले जोगाइदिनु भयो, जोगाउने मात्रै होइन, महानगर जस्तो ठाउँको वडामा जित्नु भनेको ठुलो सन्देश पनि हो।
हजुर अवश्य हो।
के भन्न चाहनुहुन्छ बालेन शाह, रोजिना श्रेष्ठहरूलाई कसरी काम गर्ने?
उहाँलाई अब अहिले नयाँ पुराना जस्तो गरेर होइन, अहिले नयाँ गर्नु भएको छ नि उहाँहरूले सबै कामहरू त्यसरी नै अघि बढ्नु।
हो,
अहिलेसम्म बालेनले गरेको कामहरू सबै राम्रो छ। रोजिनाले पनि अब बालेन सरसँग उहाँसँगै कार्यान्वयन गरेर सबै उहाँसँग गरेर अब त्योभन्दा राम्रो गरौँ भन्ने शुभकामना दिन चाहन्छु रोजिनालाई।
हस्, धन्यवाद।